Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
बाँकेको कोहलपुर चौराहामा डिउटिमा खटिएकी एकजना महिला प्रहरी जवान ट्रक पल्टिँदा च्यापिएर मृत्यु भएको छ। मृत्यु हुनेमा प्रहरी चौकी खडैया दरबन्दी भई हाल इलाका प्रहरी कार्यालय बाँकेमा कार्यरत 36 वर्षीय प्रहरी जवान कविता बिसी रहेकी छन्। मेरगञ्जबाट कौशिला नगर बाँकेतर्फ जाँदै गरेको ना 3 ख 6436 नम्बरको ट्रक गए राति 10 बजे कोहलपुर चौराहामा मोडको क्रममा एक्कासी पल्टिँदा बिसी च्यापिएकी थिइन्। च्यापिएर घाइते भएकी बिसीको उपचारको क्रममा कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा गए राति 10:15 बजे मृत्यु भएको इलाका प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यस्तै भक्तपुरको सल्लाघारीमा यातायात कार्यालय नजिकै बस्ने 74 वर्षीय दीपक कुमार भूषालको आफ्नै घरको पहिलो तलामा खसेर मृत्यु भएको छ। सोमबार बिहान अचानक खस्न गई गम्भीर घाइते भएका उपचारको लागि डायुराई मुरा अस्पताल सल्लाघारी लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको प्रहरीको जानकारी दिएको छ। घटनास्थलमा अनुसन्धान अधिकृतसहित प्रहरी टोली खटी प्रारम्भिक अनुसन्धान कार्य गरी थप अनुसन्धान कार्य भएको महानगरीय प्रहरी परिषद भक्तपुरले जानकारी दिएको छ। बलात्कारमा परेकाहरू दुई बालबालिकाको स्वास्थ्य परीक्षण गर्दा गर्भवती भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जानकारी दिएको हो। तीनवटै बालिका आफन्तबाट बलात्कृत परेका हुन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार झड्केली छोरीलाई सौतेनी बुबाबाट, काकाबाट, भतिजीहरूलाई भेनाबाट, सालीबाट बलात्कार गरेका हुन्। उदयपुरको बेलका नगरपालिका सौतेनी बाउबाट 14 वर्षीय झड्केली छोरीलाई बलात्कार गरेको उदयपुरकै गाउँपालिका 16 वर्षीय बालिकालाई भेनाबाट र त्रियुगा नगरपालिका 11 वर्षीय बालिकालाई काकाबाट बलात्कार भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जानकारी दिएको छ। एक बालिका 4 महिना र अर्को बालिका 7 महिनाको गर्भवती रहेको स्वास्थ्य परीक्षणबाट खुल्न आएको छ। चालु आर्थिक वर्षमा भित्रमा 21 बलात्कार घटनाहरू जिल्ला प्रहरी कार्यालय उदयपुरमा दर्ता भएका छन्। जुन भूकम्प जोखिम रहेको र त्यहाँ भूकम्प जाने क्रम चलिरहेको छ। राति भूकम्प जाँदा अधिकांश मानिस निदाएको बेला भूकम्प उठाएको थियो। यस भूकम्पको धक्का जिल्लाभरिका स्थानीयवासीले महसुस गरेको बताएको छ। जिल्लाका यसअघि गत माघ 23 गते दोर्दी गाउँपालिका 8 भन्सार केन्द्रबिन्दु 3.2 रेक्टरको स्केलको भूकम्प गएको थियो। यस्तै माघ 13 गते कोल्हानसात गाउँपालिकाको बागलुङपानी केन्द्रबिन्दु बनाएर 2.5 रेक्टर स्केलको भूकम्प गएको थियो। जिल्लामा गत जेठ 5 गते यता महिनै पछि भूकम्पको धक्का महसुस गरेको छ। जेठ यता हालसम्म गएको भूकम्पले कुनै पनि मानवीय तथा भौतिक क्षति नगरे पनि जेठ 5 गते आएको भूकम्पले भने मानवीय भौतिक क्षति पुर्याएको थियो। यसैबीच जिल्ला अदालत बैतडीले बलात्कारपछि हत्या गरेको मुद्दामा डिएनए परीक्षणलाई समेत आधार मानेर आरोपितलाई दोषी ठहर गरेको छ। बैतडीको गोडगाँड केदार नगरपालिका साथ कोतारीकी 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या मुद्दामा जिल्ला अदालत बैतडीले डिएनए परीक्षणबाट आधार मानेर उनलाई सहपाठी दिनेश भट्टलाई दोषी ठहर गरेको हो। जिल्ला न्यायाधीश तिलकबहादुर कार्कीले इजलासले आरोपित भट्टले प्रहरी र अदालतमा गरेको साबित बयानका साथसाथै डिएनए परीक्षणका समेत आधार मानेर फैसला गरेको हो। जिल्ला अदालतले दिनेशलाई 12 वर्ष 6 महिना कैद सजाय तोकेको थियो। 12 माघ 2017मा भागीरथी विद्यालय गएकी थिइन्। विद्यालय बिदा भएपछि दिउँसो 2 बजे उनी नजिकैको खोजखेल लेख बजारमा पुगेको पुष्टि हुन्छ, तर त्यसपछि सम्पर्कविहीन हुन्छन्। उनको मोबाइल पनि स्विच अफ हुन्छ। भोलिपल्ट नजिकैको जङ्गलमा सडकमा करिब 100 मिटर तल उनको शव भेटिएको थियो। टाउकोमा चोट, घाँटीमा दबाएको अनि खुट्टाको औँलाहरू घाउ भएको र गुप्ताङ्गमा चोट लागेको अवस्थामा उनको शव भेटिएको थियो। शव नजिकै उनको मोबाइल फेला परेको थियो। घटनापछि पक्राउ परेका युवक दिनेश भट्टले आफूले भागीरथीलाई धकेलेर लडाएको, त्यसपछि बाटो तल पुर्याएर बलात्कारपछि हत्या गरेको स्वीकार गरेका थिए। प्रहरीलाई गरेको बयान नफेरी उनले अदालतमा पनि उस्तै प्रकृतिको बयान गरे। दुवै ठाउँमा गरेको बयान आधारमा जिल्ला अदालत बैतडीले उनलाई कसुरदार ठहर गर्यो। त्यसकारण गरिएको डिएनए परीक्षणलाई समेत आधार मानेको छ। आरोपित भट्टले बयानका साथसाथै भागीरथीको स्वास्थ्य परीक्षण गर्दा समेत बलात्कार भएको भन्दै जिल्ला अदालतले डिएनए परीक्षणका लागि समेत पुष्टि भएको औँल्याएको छ। अनुसन्धानको क्रममा प्रहरीले मृतकको भजाइनल श्वास निकालेर परीक्षण गरेको थियो।
अनि उनको नङमा लागेको मासु समेत परीक्षण भएको थियो। उनी हत्याको आरोपमा लागेका दिनेश पनि डीएनए परीक्षण गरेको थियो। परीक्षण गर्दा मृतकको शरीरमा भेटिएको नमुना र दिनेशको डीएनएसँग मेल खाएको थियो। गत मङ्सिर 19 गते भएको फैसलाले पूर्ण पाठमा भनिएको छ, डीएनए परीक्षण प्रतिवेदनबाट किशोरले मृतकलाई जबरजस्ती करणी गरेको हो भन्ने वैज्ञानिक परीक्षणबाट समेत पुष्टि भएको पाइयो। जिल्ला अदालतले आरोपित भट्टमाथि जबरजस्ती करणीका साथै हाडजोनी करणी र ज्यान मारेको आरोपमा ठहर गरियो। मुलुकी अपराध संहिता 2074 को दफा 41मा जबरजस्ती करणी गरी ज्यान मारेको जन्मकैदको सजाय गर्दा आरोपित जीवित रहेसम्म सजाय गर्नुपर्ने भन्ने व्यवस्था छ। तर हत्याराको आरोप लागेका दिनेश नाबालक रहेको ठहर गर्दै जिल्ला अदालतले 25 वर्षको आधा अर्थात् 12 वर्ष 6 महिना कैद सजाय तोकेको छ। यसैबीच विद्रोही समूहको नियन्त्रणमा रहेका दुई युक्रेनी क्षेत्र डोनेट्स्क र लुहान्स्कका रुसले स्वतन्त्र राज्यको मान्यता दिने निर्णय गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनका ती दुई क्षेत्रलाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिने र दुवै क्षेत्रमा शान्ति स्थापनाका लागि भूमिका निर्वाह गर्न रुसी सेना पठाउने सम्बन्धमा आदेशमा हस्ताक्षर गरेको छ। रुसले डोनेट्स्क र लुहान्स्क प्राचीन रुसी क्षेत्र नै भन्दै आएको छ। रुसको पछिल्लो कदमको युक्रेनमा रुसी सेना प्रवेश गर्ने आधार तयार गर्दै भन्दै अमेरिकासहित अन्य पश्चिमी देशहरूमा रुसको आलोचना गरिएको छ। रुसी कदमको संयुक्त राष्ट्रसङ्घ र युरोपेली सङ्घले पनि आलोचना गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पूर्वी युक्रेनमा रुसी सैनिकलाई तैनात गर्ने आदेशको निन्दा गरेर समाचार एजेन्सीले जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घको यसलाई आन्तरिक कानुनको ठाडो उल्लङ्घन भएको र न्युयोर्कमा युक्रेन सङ्कटबारे संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको आकस्मिक बैठक समेत बस्दैछ। युक्रेनमा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने राष्ट्रको नाममा सम्बोधन गर्दै आफ्नो देशको सिमाना परिवर्तन नहुने बताएका छन्। रुसी कदमको संयुक्त राष्ट्रसङ्घ र युरोपेली सङ्घले पनि आलोचना गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पूर्वी युक्रेनमा रुसी सैनिकलाई तैनात गर्ने आदेशको निन्दा गरेर समाचार एजेन्सीले जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घले यसलाई आन्तरिक कानुनको ठाडो उल्लङ्घन भनेका छन्। न्युयोर्कमा युक्रेन सङ्कटबारे संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा आकस्मिक बैठक समेत बस्दैछ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने राष्ट्रका नाममा सम्बोधन गर्दै आफ्नो देशको सिमाना परिवर्तन नहुने बताएका छन्। संयुक्त राष्ट्रसङ्घले यसलाई अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन भनेको छ। न्युयोर्कका युक्रेन सङ्कटबारे संयुक्त राष्ट्रसङ्घले सुरक्षा परिषदको आकस्मिक बैठक समेत बस्दैछ।
पूर्वी नवलपरासीमा लागु औषधसहित एकजना पक्राउ परेका छन्। पूर्वी नवलपरासीको हुस्केखोला गाउँपालिका 1 जुगेपानी निवासी 35 वर्षीय मंगल पुनलाई लागु औषधसहित पक्राउ गरेको हो। मंगलबार मंगल पुनलाई घर कोठामा विशेष सूचनाको आधारमा खानतलासी गर्दा लागु औषध बरामद गरेको प्रहरीले जानकारी दिएको छ। उनको घरबाट प्रहरीले फेनाग्रन 24 एम्प्युल, नुफिन बायर 22 एम्प्युल, डाइजाबाइन 21 एम्प्युल र नाम नखुलेको निलो रङको ट्याब्लेट 196 पिस बरामद गरेका हुन्। पक्राउ परेकालाई आवश्यक कारवाहीका लागि अनुसन्धान थालिएको नवलपुर प्रहरीले जानकारी दिएको छ।
पछिल्लो 24 घण्टामा थप 388 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित पुष्टि भएको छ। 8140 जनामा नमुना परीक्षण गर्दा 388 जनामा कोरोना संक्रमित पुष्टि भएको छ भने 1205 जना संक्रमित मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 4 जनामा मृत्यु भएको छ। यससँगै मृतकको कुल सङ्ख्या 12,925 पुगेको मन्त्रालयले जानकारी दिएको छ। हाल देशभर कोरोना संक्रमित दर 11,282 जना रहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार देशभर कोरोना संक्रमितको कुल सङ्ख्या एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,38,738 र PCR विधिबाट भएको परीक्षणमा 9,77,806 पुगेको छ। संक्रमित मध्ये हालसम्म 9,52,599 जना निको भएका छन्।
सत्ता गठबन्धन पनि टिकाउने एमसीसीको पनि व्यवस्था गर्ने सत्तारूढ दलहरूमा मध्यमार्गी नेताहरूको यस्तो प्रयास थालेका छन्। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल गठबन्धन जोगाउने गरी राजनीतिक भेटघाटमा सक्रिय भएका छन्। उनले प्रचण्ड र माधव नेपालसँग यस्तो कुराकानी गर्दै आएका छन्।
माओवादी केन्द्रका कृष्णबहादुर महराको सक्रियता पनि बढेको छ। उनी पनि गठबन्धन जोगाउने र मध्यमार्गी बिन्दु तयार गर्न लागेका छन्। प्रचण्डले पौडेलसँगको भेटपछि एमसीसीको पनि निकास निकाल्ने र गठबन्धन पनि नटुट्ने पत्रकारलाई बताएका छन्। उनी निकै ढुक्क भएका छन् यस्तो बताएको छ। एमसीसी टेबल भइसकेकाले अड्काउने प्रयास भइरहेको छ। एमसीसी अमेरिकाको कुरा गरेर केही समय थाती राख्ने प्रयास भइरहेको छ, तर अमेरिकी एमसीसी 16 फागुनभित्र टुङ्गो लगाउनु पर्ने पक्षमा अडिन्छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको मध्यमार्गी बाटो खोज्न प्रयास सक्रिय छन्। विश्वस्त स्रोतका अनुसार उनी एमसीसीमा केही समय अड्काउन प्रयासरत छन्। सदनका टेबल भइरहेको विषयमा समितिले लडेर अड्काएको प्रयास भइरहेको छ। यो असम्भव नभए पनि कठिन छ।